नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 12 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना सुरु गरेको विशेषतः बुद्ध जयन्तीलाई लक्ष्य राखेर भगवान बुद्धका जीवनी बारेमा हामीले देशना गर्ने क्रममा दूरे निदान, अभिदूरे निदान र सन्तिके निदान भनेर निदान कथादेखि शुभारम्भ गरेर आएका थियौँ। यो निदान कथामा यो दूरे निदान अन्तर्गत हामीले सुमेध बोधिसत्वको बारेमा हामीले चर्चा गरिरहेका छौँ। यानि कि गौतम बुद्धले पारमिता गुणधर्महरू सम्पादन गर्दै आइरहनु भएको समयकालको प्रारम्भदेखिको कथालाई हामीले प्रस्तुत गरिरहेका छौँ। त यो विषयमा हाम्रो सुमेध बोधिसत्व अमरावती नगरमा उहाँ जन्मिनु भएको, एउटा चाहिँ ब्राह्मण कुलमा जन्मिनु भएको। ब्राह्मण कुलमा जन्मेर उहाँ आर्थिक सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्तिबाट परिपूर्ण परिपूर्ण भएर जन्म लिनुभयो। सुख शैलमा हुर्के। अब धनधान्य त कति हो कति, हैन, रूप रंग पनि असाध्यै सुन्दर काय, हैन, मन मस्तिष्क पनि त्यस्तै ताजा, सत्य तथ्य यथार्थ परमार्थलाई बुझ्न खोज्ने, हैन, जान्न खोज्ने त्यस्तो एकदम तीक्ष्ण बुद्धिको व्यक्ति पनि हुनुहुन्थ्यो। र उहाँ युवा अवस्थामा पुगेपछि उहाँले शास्त्रहरू, शिल्पविद्याहरू जति पनि सिक्नुपर्ने छ सबै सिके, जाने, बुझे। र युवा अवस्थामा पुग्दै गर्दाखेरि उसका आमा बुवाहरू बिते। आमा बुवाहरू बितिसकेपछि भण्डागारिकले सुमेध बोधिसत्वलाई यति सम्पत्ति तपाईँको आमापट्टिको, यति सम्पत्ति बुबापट्टिको, यति सम्पत्ति बाजेपट्टिको, बजेपट्टिको, बराजुपट्टिको, घ्याँघ्या बाजाको भनेर चाहिँ 7 पुस्तासम्मको धन सम्पत्तिको विवरण प्रस्तुत गर्दाखेरि त सुमेध बोधिसत्व त छक्क परे। यति धन सम्पत्ति, यति धन सम्पत्ति बाबा, उसको घरमा त्यत्रो धन सम्पत्तिहरू थुपारेर राखेको, हैन, त्यत्तिकै छ त्यो धन सम्पत्ति, त्यत्तिकै छ धन सम्पत्ति। आफूहरूले खाने लाउने हो भने त हजारौँ जुनीसम्म पनि सकिँदैन त्यो, त्यत्रो धन सम्पत्ति थियो। त सुमेध बोधिसत्वलाई के लाग्यो त भन्दाखेरि, मेरा आमा बुवाहरूले मेरो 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 भनेर गएको यो धन सम्पत्ति त सबै छोडेर गयो त। आखिरमा जाने बेलामा त खाली हात पो जाने त, के लिएर जानु छ र? हेर्नु त, त्यत्रो धनको मालिक त सबै छोडेर गयो, हैन? खेर गयो नि त उहाँहरूको जीवनमा त्यत्रो धन सम्पत्ति त खेर गयो त तपाईँको चाहिँ। न बुवा आमाले लिएर गयो, न बाजे बजेले लिएर गयो, न बराजुहरूले लिएर गयो, सबैले छोडेर गए।
यसो छोडेर जानुपर्ने धन सम्पत्ति जिन्दगीभर म मेरो म मेरो भनेर बसिरहेको छ। कहाँ छ म, कहाँ छ मेरो? छैन त। यो धन सम्पत्तिले वास्तवमा सुख हुन्छ भन्ने त कहाँ भयो र? ल हेर्नुहोस् त, एक सेकेन्ड पनि व्रत बाँच्न पाएन, त्यो धन सम्पत्ति त्यत्रो भएर के काम? मरेर जाँदाखेरि खाली हातै जानु पर्यो, खोइ त्यत्रो धन सम्पत्ति के काम, हैन? अब परलोकमा गएर कहाँ जन्मियो कहाँ जन्मियो, त्यो धन सम्पत्तिले यहाँ त्यहाँ भनेर चाहिँ टिकट काटेर चाहिँ कुनै लोकमा आफूलाई खुसी लागेको लोकमा जान पाउने पनि होइन। यो धन सम्पत्ति त तपाईँको श्वास चलेसम्म मात्रै म मेरो भनिरहने त हो नि, श्वास रोकिने बित्तिकै त यो धन सम्पत्ति सबै धुलो पिथो भइहाल्दो रहेछ। यस्तो धन सम्पत्तिमा सुख खोजेर जिउनु भयो भने त अन्तत महादुःख नै प्राप्त हुने रहेछ बा, महादुःख नै प्राप्त हुने रहेछ। त्यसैले यो धन सम्पत्ति त मेरा आमा बुवा बाजे बराजुहरूले लिएर गएन, मैले चाहिँ यो धन सम्पत्तिलाई लिएर जाने कुनै न कुनै उपाय गर्नु पर्यो भनेर बोधिसत्वले विचार पनि गर्यो। अब पोको पारेर त लिएर गएन हैन, भनेपछि यसलाई त्याग गरियो भने चाहिँ लिएर जान पाइन्छ। किन भन्दाखेरि संसारको उपकार त हुन्छ नि त, कल्याण त हुन्छ नि त, सबैले हैन उपकार गर्ने व्यक्तिको रूपमा त सम्झेला नि, हैन र? त्यसैले यो पोको पार्नुभन्दा यसलाई त्याग गर्नुमा नै सुख हुन्छ, त्याग गर्नुमा नै सुख हुन्छ। धनसम्पत्तिको बारेमा यसरी उहाँले विचार गर्नुभयो। यो धनसम्पत्तिमा अल्झिरहेसम्म दुःखबाट मुक्त हुँदैन, दुःख यसको पछि पछि लागेर आउँछ छाया जस्तै, हैन? त्यसैले चाहिँ यो धनसम्पत्तिबाट सुखै हुन्छ भन्ने कुनै ग्यारेन्टी त छैन रहेछ। जति सुख हुन्छ यो धनसम्पत्ति त्यति दुःख पनि हुने रहेछ, फेरि त्यति नै त्याग्नु पर्यो नि त। पहिला यति छ उति छ भनेर त्यसले सुख मानिरहेको भए तापनि अन्त त सबै त्यति नै त्याग्नु पर्दाखेरि त त्यस्तै दुःख पो हुँदो रहेछ, भएन बा। बोधिसत्वले विचार गरेको यो संसारमा त खासमा दुःखै दुःख हो, जन्मै दुःख हो। जन्म भएर पनि दुःखपूर्ण रूपले जन्म लिएर पनि कहाँ सुख पाइन्छ र? दुःखैमै दुःखैमै दुःखमै जीवनयापन गर्नुपर्छ। अनित्य संसार हो, यहाँ नचाहँदा नचाहँदै परिवर्तन हुनुपर्छ। रूप पनि परिवर्तन हुन्छ, पद पनि परिवर्तन हुन्छ, नाम रूप सबै परिवर्तन हुन्छ। सदा सर्वदा स्थिर शाश्वत नित्य भनेको त छैन यो संसारमा। त्यसैले सबै दुःख हो। अनित्य भएको विषयवस्तुहरू त दुःखै हो नि, हैन? अब दुःख भएको विषय यो संसार म मेरो भनेर कहाँ भन्न पाइयो त? म मेरो भएको भए त आफूले भने जस्तो हुनुपर्ने, यो संसार त सुख होस् भन्यो भने सुख हुनुपर्ने, आफ्नो भन्ने थियो भने त छैन। उसकै आफ्नै स्वभाव धर्मबाट निरन्तर अगाडि बढिरहेको हुन्छ यो संसार पनि। यो नाम रूप जगत सबै तपाईँको स्वभावत चाहिँ अनित्य संसार चलिरहेको छ नि त। बोधिसत्वले यस्ता कुराहरू सोचे, यसो हेरे बुझे जाने, कौशीमा बसेर यसो सोद्धा सोद्धा जन्मदेखि मृत्युसम्म दुःखै दुःख। यो संसारिक विषयवस्तुमा अल्झेर बाँचिरहनु पर्यो भने त जन्मदेखि मृत्युसम्म दुःखले छोड्दै छोड्दैन तपाईँको। यो संसारमा त दुःखै दुःख छ। जसरी दिन रात भएपछि दिन पनि छ, घाम भएपछि पानी पनि छ, चिसो भएपछि तातो छ, हैन? सेतो छ भने कालो छ भने जस्तो यो संसारमा दुःख छ भने सुख पनि अवश्य हुनुपर्छ। यो बोधिसत्वको विचार है। बोधिसत्वले चाहिँ यसो चिन्तनमय प्रज्ञा भन्छ त्यसलाई, चिन्तन गरेर उत्पन्न भएको ज्ञान।
हैन, यो संसारमा दुःखै दुःख छ भनेपछि दुःख छ भने यो संसारमा सुख पनि हुनुपर्छ। सुख पनि कसो नहोला। त्यसैले मैले त्यो सुख नखोजेकोले मैले नभेटाएको त हैन र। अब दुःख भनेको त खोज्नै परेन, ऊ त आइहाल्छ, नसोधिकनै आइहाल्छ। दुःख भनेको त कसलाई सोधेर आउँछ र? म तिम्रोमा आउँ भनेर दुःखले भनेर आउँछ त? आउँदैन नि। त्यसरी दुःख त आउँछ नै, तर सुख भनेको चाहिँ कस्तो त त्यसरी आउँदैन। त्यसैले सुखलाई त हामीले खोज्नु पर्यो। यदि म दुःखमा छु भने, दुःख मलाई मन छैन, दुःखबाट मुक्त हुन चाहन्छु भने सुख खोज्नु पर्यो। कसरी सुख हुन्छ त? कहाँ छ त सुख? यो संसारमा दुःख छ भने सुख पनि त हुनै पर्ने छ भनेर उसले विचार गर्यो। त्यसैले मैले चाहिँ अब सुख चाहिँ खोज्नुपर्छ। सुख खोजिएन भने यो संसारमा भएको सुखको दोष होइन, मैले खोजी नीति नगर्नुको दोष हो। पक्कै यो संसारमा सुख पनि छ, सुखलाई पनि मैले खोज्नु मात्र बाँकी छ भनेर विचार गर्यो। त्यसैले चाहिँ भगवान बोधिसत्वले के विचार गरे त भन्दाखेरि, जसरी फोहोरको खाल्टोमा खसेको मान्छे हैन, मलमूत्रको खाल्टोमा खसेको मान्छे उसले आफूलाई शुद्ध बनाउनु छ भने कमलको फूल फुलिरहेको निर्मल कञ्चन जलधाराले सम्पन्न भएको पोखरी हुँदा हुँदै पनि उसले आफ्नो शरीरको मलमूत्रलाई सफा गर्नको निमित्त त्यो पोखरी खोजिएन भने कमलको फूल फुलिरहेको निर्मल कञ्चन हैन शुद्ध जलले सम्पन्न भएको पोखरी हुँदा हुँदै पनि मलमूत्रको खाल्टोमा खसेको मान्छेले आफूले त्यो पोखरी खोजेर आफूलाई शुद्ध गरेन, पानीले धोएर त्यो मलमूत्र पखालेर आफूलाई शुद्ध पारेन भने त्यो कमलको पोखरीको कुनै दोष होइन, मलमूत्रमा खसेको त्यो मान्छेकै दोष हो। किन त भन्दाखेरि आफूमा मलमूत्र भइकन पनि मलमूत्र पखाली दिने कञ्चन निर्मल कमलको पोखरी उसले खोजेन भने त्यो कमलको पोखरीको कुनै दोष छैन। उसलाई शुद्ध पार्न नसक्नुमा कमलको पोखरीको कुनै दोष छैन, त्यही व्यक्तिको दोष छ। त्यसैले जसले मलमूत्रको खाल्टोमा खसेको छ, शरीरभरि मलमूत्रै मलमूत्र भएको छ, दुर्गन्धले ठुस्स ठुस्स गनाएर बसी नसक्नु छ भने त्यो व्यक्तिले आफूलाई के गर्नु पर्यो? धुनु पर्यो, मलमूत्र धुनु पर्यो। त्यो मलमूत्र धुनको लागि चाहिँ कञ्चन निर्मल हैन जलले युक्त भएको पोखरीमा डुबेर आफूलाई पखाल्न सकियो भने अनि मात्रै उसले मलमूत्रबाट मुक्त भएर सुगन्धी र शरीर उसले प्राप्त गर्ने हो नि त, हैन। तर उसले त्यो कमलको पोखरी नै उसले खोजेन, त्यसमै डुब्दै डुबेन, पखाल्दै पखालेन भने त्यो कमलको पोखरीको कुनै दोष छैन नि, त्यही मान्छेको दोष हो नि त, त्यही मान्छेको दोष हो नि त, हैन। त्यसरी नै क्लेशै क्लेशले भरिएको यो जीवन, क्लेशै क्लेशले यो भरिएको जीवन, तपाईले यो जीवनलाई शुद्ध पार्ने, पवित्र पार्ने, विशुद्ध पार्ने भयो भने अमृतमय सरोवर, अमृतमय सरोवर भनेको निर्वाण रूपी दह प्राप्त भइकन पनि यदि त्यो अमृतमय सरोवरमा डुबेनन्, अमृतमय सरोवरलाई खोजेनन् भने क्लेशै क्लेशको दुर्गन्धले हामी चाहिँ युक्त नै भइरहनु पर्छ। त्यो निर्वाण रूपी अमृतमय सरोवरको कुनै दोष छैन। जो व्यक्तिले निर्वाण रूपी अमृतमय सरोवरमा डुब्दैन त्यही क्लेशी व्यक्तिहरूकै दोष हुन्छ। त्यो क्लेशले युक्त भएको व्यक्ति शुद्ध भएन भनेर अमृतमय सरोवरको कुनै दोष छैन। छ त? छैन। जसलाई आफू शुद्ध हुनुपर्छ त्यसलाई शुद्ध सरोवरमा उसले पो नुहाउनु पर्यो त, उसले पो धुनु पर्यो त, उसले पो त्यो सरोवर खोज्नु पर्यो त, हो कि होइन? हो। त्यसरी नै मलमूत्रले युक्त भएको व्यक्तिले आफूलाई कमल रूपी निर्मल विमल पोखरी नखोज्नु, नडुब्नुमा त्यही मलमूत्रले युक्त भएको व्यक्तिकै दोष हुन्छ। कमलको फुल भएको पोखरीको दोष नभए जस्तै क्लेशले युक्त भएको व्यक्तिहरू पनि अमृतमय सरोवर नखोज्ने हो भने, अमृतमय सरोवरमा नडुब्ने हो भने, त्यसको नडुब्ने हो भने अशुद्धको अशुद्ध नै हुन्छ, शुद्ध हुँदैनन् भने त्यसको दोष अमृतमय सरोवरको होइन, क्लेशले युक्त भएको त्यही मान्छेको दोष हो। शुद्ध नहुनुमा त्यही मान्छेको दोष हुन्छ, हैन? त्यसैले म पनि क्लेशले युक्त छु भने, दुर्गन्धले युक्त छु भने मैले त्यो कमलको पोखरीलाई खोज्नुपर्छ, कमलको पोखरीमा डुब्नुपर्छ भने जस्तो क्लेशले युक्त भएको यो मेरो जीवन हो भने मैले अमृतमय सरोवरलाई खोज्नुपर्छ, अमृतमय सरोवरमा डुब्नुपर्छ भनेर बोधिसत्वले सोचेर बसिरहेको, सोचेर बसेको। यदि कसैले तपाईलाई शत्रुहरूले घेरे, शत्रुहरूले तपाईलाई घेरे, अब शत्रुहरूले के गर्छ गर्छ थाहै छैन, शत्रुहरूले घेर्दाखेरि भाग्न मिल्ने बाटो भइकन पनि, यानि कि सुरक्षित भएर टारिने बाटो भइकन पनि तपाईँ त्यो सुरक्षित भएर त्यो बाटो लाग्नु भएन भने त्यो बाटोको दोष होइन, तपाईँकै दोष हुन्छ। शत्रुहरूले त अब तपाईँलाई सखाप पार्छ, शत्रुहरूले तपाईँलाई सखाप पार्नुमा त्यो बाटोको कुनै दोष छैन, त्यसको दोष त तपाईँलाई नै पर्छ। किन भन्दाखेरि सुरक्षित भएर भाग्न मिल्ने बाटो भइकन पनि शत्रुहरूले घेर्दाखेरि तपाईँ भाग्नु भएन भने, सुरक्षित भएर तपाईँ त्यो बाटोमा लाग्नु भएन भने त्यो बाटोको कुनै दोष छैन नि। तपाईँ नै लाग्नु भएको भए त त्यो बाटोले लान्थ्यो नि, तपाईँलाई सुरक्षित कतै लान्थ्यो नि। अब तपाईँ नै लाग्नु भएन भने त शत्रुहरूले जस्तो गर्न चाहेको हो तपाईँलाई त्यस्तै त गर्छ, त्यस्तै त गर्छ, हैन? अब त्यसरी नै यो जीवनमा राग, द्वेष, मोह, मान, दृष्टि जस्ता क्लेशहरू त हाम्रो जीवनको शत्रु नै हो नि त, हैन? शत्रु नै हो नि त। त त्यस्ता क्लेशरूपी शत्रुहरूबाट बच्ने कल्याण पट, कल्याण हुने पट, दान, शील, भावनादि कुशल कर्म गर्ने मार्ग हुँदाहुँदै पनि तपाईँले त्यो मार्गमा हिँड्नु भएन भने त्यो राग, द्वेष, मोह, मान र दृष्टिरूपी क्लेशरूपी शत्रुले तपाईँलाई जस्तो गर्न मन लाग्छ त्यस्तै गरी तपाईँलाई नष्ट गर्छ। त्यसमा दान, शील, भावनादि कुशल कर्मको कुनै दोष छैन, त्यो मार्गको कुनै दोष छैन। तपाईँ त्यो मार्गमा हिँड्नु भएको भए तपाईँले राग पनि हटाउन सक्नुहुन्थ्यो, द्वेषबाट पनि बच्न सक्नुहुन्थ्यो, मोहबाट पनि बच्न सक्नुहुन्थ्यो, मान अभिमानबाट पनि बच्न सक्नुहुन्थ्यो, तपाईँ मिथ्या दृष्टिबाट पनि बच्न सक्नुहुन्थ्यो।
तर त्यस्तो मार्ग हुँदा हुँदै पनि तपाईले आफ्नो जीवनलाई सुरक्षित मार्गमा तपाईले लगाउनु भएन भने त्यो क्लेश रूपी शत्रुहरूले त तपाईलाई सखाप बनाउँछ। त्यो कल्याणपटको कुनै दोष छैन। बोधिसत्वले विचार गरेको के, बोधिसत्वले गरेको छ त, त्यो मार्गको दोष छ त? छैन नि। तपाईँ जानुपर्छ न, शत्रुहरूले घेरेपछि त सुरक्षित भएर जाने बाटो हुँदा हुँदै त्यो बाटोमा नलागेकन त्यही बसिरह्यो भने त शत्रुहरूले तपाईँलाई काट्छ कि मार्छ कि तपाईँलाई के गर्छ गर्छ। सुरक्षित बाटो पाइसकेपछि त सुरक्षित बाटोमा हिँडेको भए त तपाईँले आफूले आफूलाई सुरक्षा गर्नु पायो नि त। त्यो मार्गले तपाईँलाई त तपाईँ लान्छ त सुरक्षित ठाउँमा। तपाईँ नै जानु भएन, तपाईँ नै त्यही चाहिँ क्लेशको शत्रुहरूको बिचमै बसिरहनु भएको छ भनेपछि त त्यो बाटोको कुनै दोष भएन नि त। त्यो कल्याणपट भनेको तपाईँको जीवनमा कल्याणपट भनेको दान, शील, भावना हैन, यस्ता चाहिँ कुशल कर्म कुशल धर्म नै तपाईँको कल्याणपट हो। त्यो कल्याणपट तपाईँले अपनाउनु पर्छ। अपनाएन भने लोभ, द्वेष, मोह, मान, दृष्टि रूपी शत्रुले त तपाईँलाई परास्त गरिहाल्छ नि त। त्यसको दोष तपाईँले दान, शील, भावनालाई दिएर भएन त। यो चाहिँ सुमेध बोधिसत्वहरूले, सोधि बोधिसत्वहरूले कौशीमा बसेर यसो विचार गरेको के, चिन्तन गरेको। तपाईँले पनि कहिलेकाहीँ गर्नुहोस्, कौशीमै बस्नुहोस्, कुनै एउटा जङ्गलमा गएर नै बस्नुहोस्, कुनै डाँडामा गएर नै बस्नुहोस्, कुनै चाहिँ समुद्रको किनारामा गएर बस्नुहोस्, हैन, कुनै एकान्त ठाउँमा गएर तपाईँ बस्नु। यद्यपि कुनै बिहारमा भगवान बुद्धको अगाडि बसेर नै विचार गर्नुहोस्, गर्नु चाहिँ गर्नुहोस् क्या, बुद्धि छ क्या हामीसँग। यो मनुष्य जीवनमा यो बुद्धि हामीले 100 100%मा जम्मा 3% मात्रै प्रयोग गर्छ अरे। कति कति साधारण मान्छेले त 1% पनि सदुपयोग गर्दैन अरे। र साधारण मान्छेले जम्मा 3% मात्रै यो दिमाग युज गर्छ अरे, प्रयोग गर्छ अरे। अनि 3% युज गर्दाखेरि त यस्तो फुर्ती फार्ती जीवन छ हाम्रो भनेपछि 10%, 20%, 30%, 40%, 50%, त्योभन्दा माथि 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 हामीले सदुपयोग गर्दै 100%मा पुर्यायो भने त अरहन्त हुन्छ, तपाईँ अरहन्त हुन्छ। त्यसैले पिटकमा भगवान बुद्ध स्वयंलाई नै बताइराख्नु भएको त छैन, त्यस्तो देखिँदैन। तर अट्ठकथाचार्यहरूले जो चाहिँ भगवान बुद्धको ज्ञानले पूर्ण भएका अट्ठकथाचार्यहरूले के पनि व्याख्या गरिएको देखिन्छ त भन्दाखेरि श्रोतापन्न भयो भने हाम्रो मन मस्तिष्कको 25% हामीले सदुपयोग गर्छ। तपाईँले आफूमा भएको 25% बुद्धि विवेक सदुपयोग गर्यो भने तपाईँ श्रोतापन्न। सकृदागामी भयो भने त 50% तपाईँले आफ्नो बुद्धि विवेकलाई तपाईँले प्रयोग गर्नुहुन्छ। अनागामी भयो भने त तपाईँको 75% तपाईँले बुद्धि विवेकलाई प्रयोग गर्नुहुन्छ। यो मान्छेहरूले त्यस्तो छ, यो एकदम तिखो छ। जुन बुद्धि विवेक तपाईँको देवताहरूसँग पनि हुन्न, मनुष्यहरूसँग हुन्छ। ल, त्यस्तो बुद्धि छ हामी, विवेक छ हामीमा। अनि तपाईँले चाहिँ 100% होइन, तपाईँले आफ्नो बुद्धि विवेक प्रयोग गर्नुभयो भने तपाईँ अरहन्तै हुन्छ क्या। तपाईँको पूर्ण भयो, पूर्ण भयो, अब चाहिएन, अब कामै सक्यो, अब पुरै दिमाग पुरै लगाइसक्यो, सकिन्छ तपाईँको चाहिँ हो होइन। त्यसैले अलिकति चिन्तन गर्नुपर्छ सही तरिकाले, सम्यक दृष्टि, सही तरिकाले सोच्ने, सही तरिकाले विचार गर्ने, योनिसो मनसिकार भन्छ त्यसलाई। सही तरिकाले सोच्ने, सही तरिकाले विचार गर्ने, सही तरिकाले चिन्तन गर्ने, सकारात्मक तरिकाले बुझ्ने। यसले गर्दाखेरि तपाईँको प्रज्ञा झन्झन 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 वृद्धि हुन्छ क्या उपासक उपासिका, घट्दैन, वृद्धि हुन्छ तपाईँ। त्यो जतिको धन यो संसारमा अर्को छैन। प्रज्ञा धन, मान्छेहरूको वास्तविक धन भनेकै ज्ञान हो। पन्या नरानङ धनङ, यो मान्छेहरूको वास्तविक धन भनेको प्रज्ञा हो रे। भगवान बुद्धले भनेको, कहाँ विमल भन्तेले भनेको, भगवान बुद्धले भनेको। त्यसैले तपाईमा जति ज्ञान छ त्यति तपाईँ धनी। तपाईमा जति ज्ञान कमजोर छ त्यति तपाईँ गरिब। यो लौकिक धनले गरिब धनी छुट्याउने होइन क्या, ज्ञानले छुट्याउनु पर्छ धनी र गरिब पनि। अब हामी चाहिँ फल्ना व्यक्तिसँग घर छ, खेत छ, गाडी छ, बङ्गला छ, ऊ धनी भन्छ, भित्रभित्र कति खोक्रो छ त्यो भन्न सकिँदैन नि। बाहिर त्यस्तो हुँदैमा ऊ भित्र धनी हुन्छ भन्ने पनि होइन। फेरि त्यस्तो गाडी बङ्गला हुनेहरू सबै गरिबै हुन्छ भन्ने पनि होइन। उसको मन हेर्नु पर्यो होइन, मन भनेको उसको ज्ञान बुद्धि विवेक हेर्नु पर्यो। कोही कोही व्यक्तिहरू चाहिँ धनबाट पनि धनी, मनबाट पनि धनी हुन्छ नि त। अब कोही कोही धन नभए पनि मनले धनी हुन्छ नि त, धनले धनी नभए पनि मनले धनी भएका मान्छेहरू पनि थुप्रै हुन्छ। त मुख्य धन भनेको चाहिँ प्रज्ञा नै हो है। अनि बोधिसत्वले यसरी विचार गरे, यसरी विचार। यदि कोही व्यक्तिहरू रोगी भएको छ, बिरामी भएको छ भने उपचार गर्ने सही डाक्टर पाउँदा पाउँदै पनि, वैद्य पाउँदा पाउँदै पनि, चिकित्सक पाउँदा पाउँदै पनि रोग उपचार गरिएन भने त्यो डाक्टरको दोष होइन नि, त्यो वैद्यको दोष होइन नि, त्यो चिकित्सकको दोष होइन नि। अब रोगलाई पालेर जिउने मान्छे उसकै दोष भयो नि त। उसले त डाक्टर भएपछि त उपचार गर्नुपर्ने नि, आफ्नो रोगलाई निको पार्ने हो भने होइन, स्वस्थ बन्ने हो भने, निरोगी बन्ने हो भने त उसले त डाक्टर कहाँ गएर, वैद्य कहाँ गएर, चिकित्सक कहाँ गएर त उसले त उपचार गरेको भए उसको त रोग निको हुन्छ नि त। तर उसले चिकित्सक प्राप्त हुँदा हुँदै पनि, पाउँदा पाउँदै पनि उपचार गरिएन भने त्यो चिकित्सकको दोष होइन, होइन र? त्यो चिकित्सकलाई कुनै दोष दिएर काम छैन, दोष त्यही रोगीकै हो। हो, त्यस्तै गरी हामीले पनि हाम्रो जीवनमा यो असीमित दुःखरूपी रोगले हामी ग्रस्त छौँ होइन, दुःखरूपी रोगले हामी ग्रसित छौँ भने त्यो दुःखबाट मुक्त गरिदिने गुरु आचार्य, मार्ग प्रशस्त गर्ने, उपचार गर्ने त्यो गुरु आचार्य हुँदा हुँदै पनि ती गुरु आचार्यहरूको शरणमा नजाने भयो भने दोष कसको? गुरु आचार्यको होइन, त्यही व्यक्तिको हो जसले चाहिँ आफ्नो होइन तपाईँको दुःखलाई निवारण गर्नको लागि मार्ग प्रशस्त गर्ने गुरुहरूको शरणमै गएन भने त दोष त त्यसैको हो नि त। तपाईँ हामी पनि दुःख छ, दुःख छ, दुःखबाट मुक्त हुनुपर्छ, मुक्त हुनुपर्छ भनेर मात्रै भएन नि। दुःख मुक्त गरिदिने, मार्ग प्रशस्त गरिदिने गुरुको शरणमा जानु पर्यो, गुरुको मार्गमा हिँड्नु पर्यो, अनि पो तपाईँलाई दुःखबाट मुक्त भइन्छ त। अब हेर्नुहोस् त, यो संसारमा दुःखै दुःख छ, दुःखै दुःख छ, जन्मदेखि मरणसम्म दुःखै दुःख हो। यस्तो जन्मदेखि मरणसम्मको सम्पूर्ण दुःखलाई निवारण गर्नको निमित्त भगवान शास्ता जस्तो गुरुले हामीलाई जुन मार्ग प्रशस्त गर्नुभएको छ, उपदेशहरू दिनुभएको छ, हो त्यस्तो व्यक्तिको शरणमा गएर उहाँले प्रशस्त गर्नुभएको मार्गमा हिँडे पो हामी दुःखबाट मुक्त भइन्छ। अब भगवान बुद्धको शिक्षा त छँदैछ, भगवान बुद्धले देशना गर्नुभएको मार्ग त छँदैछ, जुन मार्ग भनेको दुःखबाट मुक्त हुने मार्ग हो हैन। जुन शिक्षा भनेको परम सुख शान्ति निर्वाण दिने शिक्षा हो। अब त्यस्तो शिक्षा हैन, सुखको शिक्षा, दुःखबाट मुक्तिको मार्ग हुँदा हुँदै पनि हामी चाहिँ सुख चाहिन्छ, सुख चाहिन्छ, ए सुख, हे सुख भनेर मात्रै बसेर भगवान बुद्ध जस्तो गुरुहरूको कुनै दोष छैन नि त। भगवान बुद्धको दोष छ त? भगवान बुद्धले जुन चिज प्रशस्त गर्नुपर्ने त प्रशस्त गरिसक्नुभयो, मार्ग देखाउनु पर्ने त देखाइसक्नुभयो। त्यो मार्गमा हिँड्ने होसपल तथागत भगवान शास्ताको शरणमा गएर शिक्षा अनुसार जीवन यापन गरेर त्यो मार्गमा हिँडेर हैन, दुःखबाट मुक्त हुने कार्य त तपाईले गर्नु पर्यो नि त। तपाई नगर्ने अनि बुद्धलाई, धर्मलाई अनि सङ्घलाई दोष दिएर हे कहाँ दुःखबाट मुक्त भयो रे भनेर पाइन्छ त? पाइँदैन नि, हैन। त्यसैले कुनै व्यक्ति आफ्नो यो शरीरमा मल भएको व्यक्तिले यो मललाई पखाल्नको निमित्त, हैन, आफ्नो शरीरमा भएको मललाई पखाल्नको निमित्त शुद्ध विशुद्ध भएको जलले नुहाउनु पर्छ, अनि मात्रै उसले आफ्नो शरीरमा भएका मलहरूलाई पखालेर ऊ सफा बन्न सक्छ। त्यसरी नै हामी पनि राग द्वेष मोह रूपी क्लेशले युक्त भएको यो जीवनमा सत्य तथ्य यथार्थ परमार्थ शुद्ध परिशुद्ध विशुद्ध धर्मरूपी जलले हामीले नुहाउन सक्यो। त्यो जलले नुहाएको भनेको त्यो शुद्ध परिशुद्ध विशुद्ध धर्मलाई धारण गर्ने, पालन गर्नेलाई तपाईले चाहिँ त्यो जलले नुहाएको भनेको, धर्मको जलले नुहाएको भनेको। त्यसैले धर्म जलले नुहाउन सिक्नु पर्यो, अनि मात्रै त्यो शुद्ध भइन्छ। त्यसैले कुनै पनि व्यक्तिले मलमूत्र त्यागिसकेपछि त्यो मलमूत्रलाई अब सम्झेर बस्दैन, त्यो मलमूत्रलाई चटक्कै त्यागेर त्यो मलमूत्रबाट अलग्ग भएर उसले सन्तुष्टिको श्वास फेर्छ। यानि कि त्यो मलमूत्रलाई त्यागेर उसले आफ्नो हैन यो दुर्गन्धबाट आफूलाई बिल्कुलै अलग पार्छ भने जस्तो वास्तवमा यो शरीर पनि वास्तविक रूपमा यो मलमूत्रै मलमूत्र नै हो नि, दुर्गन्धै दुर्गन्धै हो नि त। त यो शरीर भनेको पनि तपाईको चाहिँ दुर्गन्धै दुर्गन्धले भरिएको हुनाले यो शरीरप्रति कुनै आसक्त भएर बसिरहनुको कुनै अर्थ छैन। जसरी मान्छेले मलमूत्र त्यागेपछि त्यो मलमूत्रलाई चाहिँ चटक्कै त्यागेर ऊ चाहिँ अलग्ग भएर उसले चाहिँ सुगन्धित जीवनयापन गर्छ, दुर्गन्धित जीवनयापन गर्दैन, हैन। त्यसरी नै यो शरीर पनि एक किसिमको मलमूत्र जस्तै हो, दुर्गन्धै दुर्गन्ध हो। त्यो मलमूत्र त्यागेको व्यक्तिले फेरि त्यागिसकेको मलमूत्रमा आसक्त भएर बस्छ त, हैन र? त्यो मलमूत्र त्यागिसकेको मलमूत्रबाट अलग्ग भएर जिउनुमा नै उसलाई लाभ हुन्छ, कल्याण हुन्छ। त्यो मलमूत्रलाई यो मेरै मलमूत्र त हो नि भनेर, मेरो भनेर त्यो मलमूत्रमा आसक्त भएर बस्यो भने त दुर्गन्ध कसले पाउँछ, रोग कसले पाउँछ, फोहोर कसले पाउँछ? उसले नै पाउँछ। त्यसलाई त त्याग्नु पर्यो नि त। त्यसले यो शरीर पनि वास्तवमा मलमूत्र जस्तै दुर्गन्धित छ। यो शरीरमा आसक्त भएर जिउनुको कुनै अर्थ छैन। यो शरीर भनेको मलमूत्र जस्तो ठानेर यो शरीरबाट बिल्कुलै अलग भएर जाने मार्ग के हो त्यसलाई हामीले खोज्नु पर्यो, हैन। अनि मात्रै हामीले चाहिँ मलमूत्र त्यागेर बल्ल सुगन्धित ठाउँमा जान पाए जस्तो यो दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीरलाई त्यागेपछि मात्रै हामीले बिल्कुलै आसक्तबाट अलग भइसकेपछि मात्रै हामीले निर्वाण, हैन, तपाईको चाहिँ निर्वाण स्वरूप, हैन, सुगन्ध, सुख सुगन्धलाई हामीले प्राप्त गर्ने हो, हैन, प्राप्त गर्ने हो। त्यसैले जसरी तपाईको खोला तर्ने माझीले, हैन, तपाईको चाहिँ पुरानो प्वाठ ज्याठो भइसकेको डुङ्गालाई छोडेर जान्छ, त्यागेर जान्छ, त्यही मेरो मैले बनाएको डुङ्गा, मैले चलाएको डुङ्गा भनेर मक्किसकेको पुरानो भइसकेको त्यही डुङ्गामा नै उसले आसक्त भएर बसिराख्यो भने अब उसले खोला तर्न सक्दैन। सक्छ त? त्यसमा पाल पर्छ, त्यसमा भय आउँछ, कुन बेला छारले ड्याङ्ग ठोक्दाखेरि त्यो मक्किसकेको त्यो डुङ्गा चाहिँ चर्किन्छ, समुद्रमै डुब्छ भने जस्तो वास्तवमा यो शरीर पनि 9वटा प्वाल परिसकेको, जीर्ण भइसकेको, पुरानो भइसकेको यो शरीर हो। यो डुङ्गा, यो शरीर रूपी डुङ्गामा चढेर तपाईले दुःखबाट मुक्त गर्न सक्दैन। त्यसैले शरीरबाट मुक्त भएर जानुपर्छ हामी। फेरि यो शरीरमा आसक्त भएर जिउनु हुँदैन। आसक्त भएर जिउनु भयो भने तपाईँ दुःखबाट मुक्त हुँदै हुँदैन। त्यसैले चाहिँ यो शरीरै दुःख हो। जसरी माझीको लागि अब त्यो पुरानो जीर्ण भइसकेको, प्वाल प्वाल परिसक्यो, पानी चुहिसकेको त्यो ढुङ्गा उसको लागि सागर तर्दाखेरि दुःख नै उसको लागि त्यही हो। त्यसरी पनि हामी पनि दुःखरूपी सागर तर्दै गर्दाखेरि शरीरप्रति आसक्त भएर बस्नु भयो भने, यो शरीर धारण गर्ने इच्छा आकाङ्क्षा पालेर जिउनु भयो भने, यो 9वटा प्वालले युक्त भएको यो चाहिँ क्लेश छिर्ने यो शरीर, यो जीर्ण भइसकेको यो शरीरलाई नै तपाईले चाहिँ त्यो दुःखको सागर तर्ने चाहिँ डुङ्गा ठानिरहनु भएको छ भने तपाईँ त्यो दुःखको सागरमा डुब्छ, हैन? त्यसैले यो शरीरप्रति आसक्त भएर जिउनु हुँदैन। फेरि फेरि यस्तो शरीर धारण गर्ने इच्छा आकाङ्क्षा पाल्नु हुँदैन। यो त दुःखको हो, पोको न हो। त्यसैले यो शरीरप्रतिको आसक्तिलाई त्याग्न सकियो भने मात्रै हामीले निर्वाणको बाटो के गर्न सकिन्छ? पहिल्याउन सकिन्छ, हैन? किन भन्दा यो शरीरबाट पनि निरन्तर फोहोरहरू निस्किरहन्छ नि त, निरन्तर फोहोरहरू निस्किन्छ, फोहोरहरू पस्त पनि निस्किन्छ पनि, हैन? यस्तो दुर्गन्धले युक्त भएको यो शरीर हो, यसमा चाहिँ आसक्त भएर अब हामी त यसमै आसक्त भएर बाँचिरहेका हुन्छौँ। यसमै फेरि फेरि जन्म लिएर शरीर धारण गरेर मोज गर्ने, मस्ती गर्ने, रूप रङ्गमा, शक्ति बलमा, हैन, नाना थरीकामा चाहिँ हामी आसक्त भएर बाँचिरहेका छौँ, हैन? त्यसैले यो तपाईको चाहिँ पवित्र शरीर, हैन, तपाईको धारण गर्ने इच्छा आकाङ्क्षा हामीले पालेर राख्यो भने, हैन, दुःखबाट मुक्त हुँदैन, दुःखबाट मुक्त हुँदैन। त्यसैले थुप्रै रत्नहरू बोकेर आएको मान्छे वनजङ्गलको बाटो भएर हिँड्नु पर्दाखेरि डाकाहरू लुटेराहरूको बाटोबाट, हैन, सुरक्षित भएर अन्यत्र बाटो हामी लागेर आफ्नो बोकेर आएको रत्नलाई सुरक्षित आफ्नो लक्ष्य गन्तव्यमा पुर्याउनु पर्छ भने जस्तो हामीले पनि यो दुर्गन्धै दुर्गन्धले भरिएको शरीरलाई नै आफ्नो आसक्तिको मार्ग बनाइराख्यो भने हामीले आफ्नो जीवनमा बोकेर आएको अनर्घ रत्नहरू पनि डाका लुटेराहरूले लुटेर लिन्छ। तपाईँ त्यो डाका लुटेराहरूले लुट्नुभन्दा अगाडि नै सुरक्षित बाटो अपनाउन सकियो भने तपाईँले लिएर आउनुभएका रत्नहरूलाई तपाईँले सुरक्षित आफ्नो गन्तव्य पुर्याउन सक्छ, होइन? नत्र भने त जङ्गलको बाटोमा तपाईँले सुरक्षित मार्ग अपनाउन सकेन भने त त्यो डाका र लुटेराहरूले तपाईँले बोकेर आउनुभएको रत्नहरू लुटेर लान्छ। त्यसरी नै हामीले पनि यो जिन्दगीमा थुप्रै पुण्यहरू, कुशलहरू, धर्महरू हामीले जम्मा पोको पारेर, होइन, सुरक्षित गरेर हामीले रत्नहरू बोकेर आएका छौँ। अब त्यसलाई चाहिँ सुरक्षित तरिकाले आफ्नो गन्तव्यसम्म पुर्याउनको निमित्त त हामीले यो शरीरको यो आसक्ति, लोभ, लालच, द्वेष, मोहको मार्गमा हिँडेर त हामीले बोकेर आएको रत्नहरूलाई सुरक्षित लक्ष्य गन्तव्यमा पुर्याउन सक्दैन। उनीहरूले त्यो लोभ, लालच, यो द्वेष, यिनीहरूले त लुटेर लिन्छ तपाईँ। त्यसैले बाटो हामीले सुरक्षित बनाउँदै लाने हो भने दान, शील, भावना आदि कुशल कर्मको बाटोलाई हामीले पहिल्याउन सकियो भने मात्रै हामीले रत्नहरूलाई सुरक्षित आफ्नो गन्तव्यमा पुर्याउन सक्छ, हैन? हो, त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई सुरक्षित गन्तव्यतिर लानु छ भने हामीले यो राग द्वेष मोह रूपी क्लेश रूपी मार्गमा हिँडेर आफ्नो जीवनलाई लक्ष्य र गन्तव्यमा पुर्याउन सकिँदैन। दानशील भावनादि कुशल कर्मको गन्तव्यमा मात्रै हामीले चाहिँ लान सकियो भने मात्रै हाम्रो यो जीवन के हुन्छ, सुरक्षित हुन्छ, हैन? हो, यस्ता कुरालाई चाहिँ यो हाम्रो के भन्छ बोधिसत्व सुमेधले विचार गर्नुभएको, चिन्तन गर्नुभएको, मनन गर्नुभएको, हैन? त्यसरी मनन गरिसकेपछि उहाँले के विचार गर्नु पर्यो त भन्दाखेरि अब म घर गृहस्थीमा बस्दिनँ, घर गृहस्थीमा बस्दिनँ। घर गृहस्थीमा बसेसम्म यो संसारिक विषयवस्तुमा अल्झेसम्म मैले सही मार्ग, सही ज्ञान, सही ध्यान मैले प्राप्त गर्न सक्दिनँ। त्यसैले अब मसँग भएको सारा अनर्घ धनलाई चाहिँ सकल जनमानसहरूको हित सुखको लागि, दुःखमा परेकाहरूलाई दुःखबाट मुक्त गर्नको निमित्त, समस्यामा परेकाहरूलाई समस्याबाट मुक्त गर्नको निमित्त, हैन, अभाव भएका व्यक्तिहरूलाई अभावबाट मुक्त गर्नको निमित्त, आवश्यक भएका व्यक्तिहरूलाई आवश्यकता परिपूर्ति गर्नको निमित्त यो अपार धनलाई म दान गरेर म अब प्रव्रजित भएर हिमालय पर्वतमा गएर धर्मक भन्ने पर्वतमा गएको भनेर भनिन्छ। हाम्रो यो सुमेध बोधिसत्व धर्मक नामै धर्मक भन्ने पर्वतमा गएर म ध्यान बस्छु। धर्मै धर्म गर्ने पर्वत, क्लेशहरूलाई निर्मूल गर्ने पर्वत। अब यहाँ छ त्यहाँ छ भनेर त अहिले त ठ्याक्कै त छैन कता छ भनेर, अब नामहरू धेरै परिवर्तन भयो होला, त्यो खोज नीतिकै छ, हैन। तर उहाँले आफ्नो हृदयमा भएका सारा क्लेशहरूलाई निर्मूल गर्नुको निमित्त आफूसँग भएका अनर्घ धनलाई चाहिँ सकल जनमानसहरूको हित सुखको लागि महादान गरेर उहाँ चाहिँ प्रव्रजित भएर तपाईँको चाहिँ धर्मक हिमालयमा रहेको धर्मक नामक पर्वतमा गएर ध्यान साधना गर्न गए। ल हेर्नुहोस् है, बोधिसत्व सुमेधले त्यसरी चिन्तनमय प्रज्ञाद्वारा सांसारिक विषयवस्तुहरूलाई त्यागेर उहाँ हिमालय पर्वत धर्मक पर्वतमा गएर प्रव्रजित भएर ध्यान साधनामा लीन भए। उहाँ ऋषि प्रव्रज्या हुनुभएको थियो। त्यति बेला ऋषिमुनिहरू जस्तो क्या ऋषि प्रव्रज्या भएर उहाँले जीवनयापन गर्नुभएको थियो भन्ने कुरालाई सम्म आज चाहिँ तपाईँलाई देशना चाहिँ यहीँ टुङ्ग्याउनु पर्ला। केही केही कुराहरू तपाईँलाई जानकारी पनि गर्नु छ, होइन। पछि त्यहाँ गएर भगवान् बुद्धले बोधिसत्वले कसरी ध्यान भावनाहरू गरे, होइन, उहाँलाई त्यस्तो त्याग गरेर ध्यान भावना गर्न गएको उहाँ चाहिँ तपस्वीलाई देवताहरूले रक्षा गर्यो कि गरेन, यस्ता यस्ता विषयहरूमा भोलिको देशनामा हामी अगाडि बढ्छौँ, होइन। यसमा चाहिँ तपाईँको ध्यान साधना गर्दाखेरि हिमालयतिर पर्वतमै जान्छ, हिमालय पर्वततिर जान्छन् पहिला पहिलाका ऋषिमुनिहरूले। तपाईँको ज्ञान ध्यान पनि प्राप्त गर्छ। अलिकति ठाउँ भनेको चाहिँ चिसो चिसो ठाउँ पनि भयो भने ध्यान साधना गर्नलाई अलिकति सजिलो हुन्छ भन्ने यो कथावस्तुहरूबाट देखिन्छ। गर्मीमा भन्दा पनि जाडो याममा ध्यान लाग्छ भन्ने कता कता यसले चाहिँ देखाउन खोजेको हो कि भनेर छ। हुन त अब ध्यान भनेको जुनसुकै समयमा जुनसुकै परिस्थितिमा बस्नुपर्छ, तर चाहिँ यसो गर्दाखेरि पहिला पहिलाका बोधिसत्वहरू प्राय गरेर हिमालय पर्वतमा गएर ध्यान बसेको देखिन्छ। हिमालयको चिसो, त्यसपछि पर्वत भनेपछि हिमालयको हिमालयमा नै नभइकन हिमालयको त्यो पर्वतहरूमा, जङ्गलहरू, नजिकै जङ्गलहरूमा, यानि कि चिसो चिसो ठाउँमा। हाम्रो फर्पिङमा पनि चिसो चिसो छ नि उपासक उपासिकाहरू, न्यानो हुने गरी चिसो ठाउँमा न्यानो हुने गरी बस्दाखेरि सुख बिहारी हुन्छ नि त।
अनि सुख पनि ध्यानको एउटा अङ्ग हो के, ध्यानाङ्ग हो त्यो पनि। त्यसैले त्यस्तो ठाउँमा चाहिँ ध्यान बस्यो भने ध्यान चाँडो लाग्छ उपासक उपासिका। त्यसैले पद्मसम्भव आएर ध्यान बसेको हुनुपर्छ क्या तपाईँको चाहिँ फर्पिङमा। अब हामी पनि जान्छौँ शनिबार, तपाईँहरू पनि आउनु भइहाल्छ, हेर्नुहोस् न कस्तो ध्यान लाग्छ। तपाईँहरूले आफैले एकचोटि अनुभव गरेर हेर्नुहोस्, भन्टेले भन्नै पर्दैन हो नि त, पर्यो त परेन। शनिबार अगाडि छ होइन, नामहरू टिपाउनुहोस्। पाटनमा तपाईँको चाहिँ बटुको भैरवमा गाडी छ, 7 बजेभन्दा अगाडि गाडी कुर्छ। महाकाल मन्दिरमा काठमाडौँमा गाडी छ अरे, त्यहाँ पनि छ, त्यहाँ पनि आउनुहोस्, 7 बजे अगाडि नै आउनुहोस्। एक दिन ध्यान बसेर हेर्नुहोस्, आफैले प्रमाणित गरेर देखाउनुहोस् न, के फरक पर्छ र। ए भन्दैलाई त लाग्छ, त्यहाँ त मजाले ध्यान लाग्छ। त्यस्तो ठाउँ हो क्या त्यो तपाईँको चाहिँ। नत्र भने त्यस्ता सिद्ध पुरुषहरू आएर त्यहाँ ध्यान बस्न आउँछ त आउँदैन त्यहाँ। असुर गुफा होइन, असुरै असुर हुने डाँडा हो त्यो, असुरहरूको डाँडा हो रे त्यो। त्यस्तो ठाउँमा गएर पद्मसम्भवले ध्यान बसेर असुरहरूलाई नै तपाईँको शरण लिएर उनीहरूको उपकार गरेको ठाउँ हो त्यो, होइन? त्यस्तो त्यस्तो ठाउँ भनेर भनिन्छ। हाम्रो चाहिँ यतापट्टि नौमूल्य डोल्लुमा आहा आनन्द, त्यो पुरै एरिया तपाईँको चाहिँ ध्यानै ध्यान, त्यहाँ त गुफै गुफा छ नि त, कति सिद्ध पुरुषहरूले ध्यान बसेको ठाउँहरू होइन। त उपासक उपासिकाहरू यतापट्टि पनि हिमालय धर्मक पर्वत भनेर भनिएको छ। हिमालय भनेको अलिक चिसो चिसो नै हुन्छ नि त, हिमालयको अलिकति पर्वत, धर्मको पर्वत होइन, अब हिउँमै त नबस्ला होइन, जङ्गलको होइन, चिसो चिसो ठाउँमा छ, राम्रो छ त्यो चाहिँ है। त्यसरी चाहिँ ध्यान बस्न गयो। बोधिसत्वहरूले चाहिँ चिन्तन गरेको विचारलाई तपाईँलाई आज अगाडि सारेको के कस्तो विचार गर्नुहुन्छ। हाम्रोमा त त्यस्तो विचार कहिले आउँदैन न, यो शरीर दुर्गन्ध भनेर हामीलाई विचार आउँछ, यो शरीरै आसक्त भएर जिउँछ हामी। न धन सम्पत्तिहरू भनेको त खोइ जाने बेलामा त हात खाली हो, खोइ त योलाई लिएर जानुको लागि त हामीले त्याग्नु पर्ने रहेछ। जति त्याग्यो त्यति मात्र लिएर जाने, जति पोको पार्यो त्यति नै छोडेर जाने भन्ने कुरा त बुझ्नु पर्यो नि त। बोधिसत्वहरूले त्यसरी बुझ्छ होइन। अब हामीलाई आवश्यक भएको चिज त हामीले खोज्नुपर्छ भनेको मतलब हामीलाई जे चाहिन्छ त्यो त्यत्तिकै प्राप्त हुँदैन, त्यसको लागि त हामीले कर्म गर्नुपर्छ भनेर बोधिसत्वहरूले विचार गर्नुहुन्छ। हेर्नुहोस् त, रोगी भएको, रोग लागेको मान्छे डक्टर कहाँ त जानु पर्यो नि त होइन। रोग निको भएन भनेर डक्टर भएर पनि उसमा उपचार भएन भने त डक्टरले निको पार्न सक्दैन, डक्टरको दोष भयो नि त, उपचार नगर्ने तपाईँ अनि डक्टरलाई दोष दिएर त भएन भने जस्तो यो संसारमा दुःखै दुःख छ, दुःखबाट मुक्त हुन चाहन्छु भनेर सुखको खोजी नगर्ने मान्छे तपाईँको दोष हो कि त्यो सुखको दोष हो? सुखकै दोष होइन त, तपाईँकै दोष हो त, किनभने तपाईँले सुख खोज नै गर्नु भएन। दुःख भए जस्तो सुख पनि छ होइन। तपाईँले यही संसारमा निर्वाण सुखलाई सम्म प्राप्त गर्न सकिन्छ भनेपछि यो संसारमा तपाईँले अध्ययन अभ्यास मात्र गर्नुहोस्, निर्वाण सुख त यही संसारमा प्राप्त गर्न सकिन्छ। तपाईँको जति दुःख छ भन्छौँ नि त्यति नै सुख पनि प्राप्त गर्न सकिन्छ यो संसारमा। त्यस्तो अब जीवन जिउने कला चाहिँ सिक्नु पर्यो तपाईँले, यही संसारमा सुख प्राप्त गर्ने हो भने। The art of living भन्छ नि त होइन, जिउने कला सिक्नु पर्यो। त्यो शिक्षा कसले दिन्छ, त्यो कला कसले दिन्छ? तपाईँको चाहिँ भगवान बुद्धको सधर्मले हामीलाई त्यो कला दिन्छ। फेरि कला भनेर अर्कै कला सम्झेला, फेरि त्यस्तो कला होइन। सिप भनेको तपाईँको शिक्षा भनेको ज्ञान भनेको त्यो सधर्मले हामीलाई दिन्छ। यो सुमेध बोधिसत्वले विचार गरेको क्या नकुतिया विचार यात उपासक उपासिका पनि हामीहरूले पनि कहिलेकाहीँ विचार गर्नुपर्छ, यो मन मस्तिष्कलाई हामीले प्रयोग गर्नुपर्छ, गर्दैन। अनि जति जति गर्दैनौँ नि यो मन मस्तिष्कलाई प्रयोग गर्दैनौँ त्यति त्यति हाम्रो यो झन्झन सुकेर जान्छ कि प्रयोगै गर्दैन। दिमागमा त तपाईँले चाहिँ त्यो के भन्छ त्यो खेतमा त पानीहरू चाहिँ चलाइराख्नुपर्छ नि त। पानीहरू चलाइराख्यो भने माटोहरू भिजिराख्दाखेरि त्यो उर्वरा हुन्छ क्या।
अब माटोहरू चलाउँदैन पानीमा, माटोमा पानी नचलाइसकेपछि त्यो माटो त के हुन्छ? सुक्छ, चिरी चिरी फुट्छ, त्यसमा के उब्जनी पनि हुँदैन। माटो चलाइदिनुपर्छ भने जस्तो सोच विचार चिन्तन यो हामीले चाहिँ यो मन मस्तिष्कमा चलाइदिनुपर्छ, बरु सकारात्मक हुनुपर्छ। चलाइदिएपछि त उर्वरा भइहाल्छ। ए यो मन मस्तिष्कमा कस्तो कस्तो ज्ञान गुणका कुराहरू चाहिँ तपाईँको फल्छ फुल्छ रे बाबा, टप्प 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 चाहिने चाहिने जति टिपेर होइन जीवनमा सदुपयोग गरेर जीवन सुख शान्तिमय बनाउन त पाइयो नि। अब तपाईँले त्यो कर्म र त्यो धर्म गर्नुहुन्न, अनि मेरो जीवनमा दुःख आयो, हे भगवान मलाई मात्रै दुःख दिएको तपाईँले, मैले के गल्ती गरेर, हे भगवान मलाई जिउनै मन छैन, मलाई लिन आओ लिन आओ भनेर हात फैलाएर उसले लिन आउँछ। चाहिने कुरा पो गर्नुपर्छ त, होइन? त्यसैले उपासक उपासिकाहरू कर्म गर, धर्म गर, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, आफ्नो कर्ममा भरोसा राख्नुपर्छ। सबै चिज सम्भव छ यो संसारमा, सबै चिज। अरूको भरमा पर्ने, भाग्यको भरमा पर्ने, अरूको भरमा परेर तपाईँले के पनि पुरा गर्न सक्दैन। बोधिसत्वहरूले त्यसरी विचार गर्नुभयो। तपाईँको चाहिँ सुमेध बोधिसत्वले त्यस्तो दिमाग छ क्या। अब भगवान बुद्धलाई भेटेपछि त्यस्तो दिमाग भएको व्यक्तिहरूले भगवान बुद्धलाई भेटेपछि उसको दिमागमा के के फल्छ होला त? ल अब बस, अब तपाईँ विचार गर्नुहोस् न। दीपङ्कर तथागत भगवान शास्तालाई भेट्नुभएको हो सुमेध बोधिसत्वले। अरे अब भगवान बुद्धलाई भेटेपछि दिमागमा त फल्यो, दुःखबाट मुक्त हुने, सबैको उपकार गर्ने, सबैको कल्याण गर्ने, सबै दुःखमा परिरहेका छन् उनीहरूको पनि परोपकार उद्धार गर्नु पर्यो, हैन? सदाकाल सबै प्राणीहरू दुःखमा परिरहने हुनाले चाहिँ सधर्मलाई चिरस्थायी गर्नु पर्यो, सकल प्राणीहरूको उपकार हुन्छ, हैन? तपाईँले भगवान बुद्धको शिक्षालाई अध्ययन अभ्यास गर्नु नै यो लोक उद्धार गर्नु हो क्या। यति कुरा तपाईँ बुझ्नुभयो भने त तपाईँले भगवान बुद्धको शिक्षालाई अध्ययन अभ्यास गर्नु छोड्छ? लोक उद्धार गर्नु मन छैन तपाईँलाई, आफ्नै मात्र उद्धार गर्ने। आफ्नो लागि त सबै जिउँछ। बोधिसत्वले के गर्छ? आफ्नो लागि त सबैले जिएकै छ, आफ्नै लागि जिएर पनि के नै पाएको छ र आखिरमा मरेर जानु छ, खाली हात जानु छ। अरूको लागि जिउनुमा पो जीवनको रस पाइन्छ त भनेर अब म अरूको लागि जिउनुपर्छ भन्ने सोच आउँछ बोधिसत्वहरूको। त्यसलाई बोधिचित्त भन्छ तपाईँको उपासको। तपाईँमा पनि बोधिचित्तहरू उत्पन्न होस्, होइन? आफ्नो लागि मात्र जिउने होइन, पर हितको लागि जिउनुपर्छ, तब न तपाईँको जीवनको मूल्य र मान्यता हुन्छ। नत्र भने के मान्यता हुन्छ तपाईँ? आफ्नो लागि मात्रै जिएर जाने मान्छेहरू त घाँस उम्रे जस्तो, घाँस मरे जस्तो मरेर जान्छ, उम्रिन्छ मरेर जान्छ, होइन? त्यसरी नै हो, घाँसे जीवन भन्छ त्यसलाई। त्यस्तो घाँसे जीवन चाहिँ भएर, होइन, फलफुलको वृक्षहरू हुन्छन् त, आफूले फल फलाएर आफू खाँदैन, अरूको लागि नै खुवाएर जान्छ। त्यस्ता फलहरूलाई कति सुरक्षा दिएर राख्छ नि त, घाँसहरूलाई सुरक्षा दिएर राख्छ तपाईँको, होइन र? फल वृक्षहरूलाई तपाईँको मान्छेहरूले सुरक्षा दिनुको कारण के हो? त्यसले दिन्छ क्या, फल दिन्छ, मल हाल्छ त्यसमा, जल हाल्छ त्यसमा, गोडमेल गर्छ त्यसमा, किन? त्यो वृक्षले फल दिन्छ क्या। हो, त्यसैले तपाईँले पनि अरूको हितको लागि तपाईँले कुनै न कुनै उद्धार गर्नुभयो, उपकार गर्नुभयो, तपाईँको जीवनलाई सबैले सुरक्षा गर्छ, तपाईँलाई आधार मिल्छ, भरोसा मिल्छ, होइन? देवताहरूले सम्म रक्षा गर्न आउँछ तपाईँलाई। किन भन्दाखेरि तपाईँले संसारको लागि सुख दिन्छ नि त। संसारलाई सुख दिने व्यक्तिहरूको मूल्य र मान्यता नै धेरै हुन्छ नि त। त्यस्तै जीवन तपाईँले पनि जिउन सकोस् भन्ने आशिष व्यक्त गर्न चाहे है त। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। तपाईँहरूलाई फेरि एक त जानकारी गरौँ, बुद्ध जयन्ती हाम्रो 18 गते हो। 18 गतेभन्दा अगाडि हाम्रो ऋषिनी र सामनेर प्रव्रज्या गर्छौँ। तपाईँहरू पनि ऋषिनी सामनेर हुने हो भने सम्पर्क राख्नुहोला, सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर सानागाउँ थसीमा। अनि बुद्ध जयन्ती हामीले यसपालि चाहिँ विशेष रूपले मनाउँछौँ, दशक बुद्ध जयन्ती भनेर, यानि कि यो चाहिँ 2550औँ, 2670, होइन, यसरी 50, 60, 70, 80, 90, 100 बुद्ध शासनमा यो 10-10 वर्षको ठुलै महत्त्व छ, दशक मनाउने हैन। हाम्रो 12 वर्ष मेला भने जस्तो क्या, बुद्ध शासनमा 10 वर्षको एकचोटि विशेष रूपमा मनाउने चलन परम्परा छ हैन। अब हाम्रोमा कस्तो छ त्यस्तै अब अनुसार गर्नु पर्ला, तर बाहिर चाहिँ अब अहिले त हरेक वर्ष विशेष रूपमा मनाउन थालिसकेको छ। अब हामी पनि यसपालि चाहिँ अलिकति विशेष मनाउने भएको हुनाले बुद्ध जयन्ती पनि हामी विशेष रूपमा मनाउन गइरहेका छौँ। र बुद्ध जयन्तीको भोलिपल्ट नै बुद्ध जयन्तीकै उपलक्ष्यलाई लिएर हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा 108 जना योगीहरूको शिविर गर्ने, बोधिचित्त अभिवृद्धि गर्नको निमित्त बोधिचित्त ध्यान शिविर हामीले सञ्चालन गर्न लागिरहेका छौँ, ताकि त्यहाँबाट बोधिचित्त उत्पन्न होस् न। सुमेध बोधिसत्वमा तपाईँको चाहिँ बोधिचित्त उत्पन्न भए जस्तो हामीमा पनि त्यस्तै उत्पन्न होस् न त भन्ने हिसाबले हामीले सकेसम्म 108 जनाको मात्रै, त्योभन्दा यसपालि चाहिँ पहिलो पनि भयो, अलिकति बढ्ता हालौँ भन्ने सोचले गऱ्यौँ होइन। अब हेरौँ कतिजना हुन्छ, त्योभन्दा बढी पनि होला जस्तो भइसकेको छ, अब के गर्ने होइन। त्यो हिसाबले अब हामी शनिबारको दिनमा हामी चाहिँ शिविर सञ्चालन भएको एक दिवसीय ध्यान शिविर, विपश्यना ध्यान शिविर हुने भएको तपाईँहरूले पनि समय मिलाएर यो बुद्ध जयन्तीलाई खास बनाउने के। तपाईँले पहिला पहिला बुद्ध जयन्तीमा मनाउनु भयो होला, तर ध्यान त गर्नुभयो कि भएन होइन, एकछिन त गर्नुभयो होला पक्कै पनि। हाम्रा उपासक उपासिका पनि के कम होइन, दानशील भावनादि कुशल कर्म गर्न त हाम्रा उपासक उपासिकाहरू पनि अब भीमसेन जस्तो भइसक्यो नि त। भीमसेन भनेर त्यो पाण्डवको भीमसेन होइन क्या, तपाईँको चाहिँ बलियो मान्छेले भीमसेन भनेको क्या, बलवान क्या, बलवान पलवान भन्छ नि त होइन, त्यस्तो बलवान पलवान भइसक्यो। त्यसैले चाहिँ यो ध्यान शिविरमा पनि बलवान पलवान भएको प्रमाणित गरेर देखाइदिनुहोस् तपाईँहरूले। किन चिन्ता मान्नुहुन्छ? एक दिन मजाले तपाईँको चाहिँ फर्पिङमा ध्यान बस्ने। आजसम्म फर्पिङमा ध्यान शिविर भएको छैन होइन, पहिलोपल्ट हामी ध्यान शिविर गर्दैछौँ त्यहाँ चाहिँ त्यो शिविरै भनेर चाहिँ एक दिवसीय शिविर होइन। अब त्यहाँ धेरै गुम्बाहरू छन्, उनीहरूकै हिसाबले ध्यानहरू त गर्लान् होइन। अब हाम्रो थेरवादको परम्परा अनुसार चाहिँ पहिलोपल्ट ध्यान शिविर होइन हुन गइरहेको छ। ध्यानभूमि, ज्ञानभूमि, पुण्यभूमि क्षेत्रमा तपाईँहरू सबै सहभागी भएर पुण्य सञ्चय गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु। ल त है, अब उपासक उपासिकाहरू, के उपासक उपासिकाहरूको यहाँ चाहिँ अब साधु अनुमोदन पनि गर्नु पर्ला। यो चाहिँ एउटा चाहिँ यो साधु अनुमोदन गर्न यो चाहिँ छुटिरहेको हो कि भन्ने जस्तो लागेर है त। उहाँ निलम सुब्बा उपासिका हुनुहुन्छ है। उहाँहरू चाहिँ अनिल, निलम र रक्षा सुब्बाबाट आउने 2083 सालको वैशाखदेखि आश्विन महिनासम्मको रु मासिक सदस्यता धर्म दान स्वरूप रु 18,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू अनिल, निलम र रक्षा सुब्बा सकल परिवारहरूमा धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र उहाँले चाहिँ लक्ष्मी देवी तुलाधरको नाममा उहाँको आमा हुनुहुन्छ, आमाको सुस्वास्थ्य दीर्घायु कामना गरेर पनि उहाँले चाहिँ रु 2000 श्रद्धा दान परित्राण पाठ भोजनको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू केही उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ अनुमोदन गरिहालौँ कि भनेर। हाम्रा एकजना उपासिका हुनुहुन्छ रिजन बज्राचार्य उपासक है। उहाँले पनि यो हाम्रो अब काठमाडौँमा आइरहनु भएको रहेछ। उहाँ चाहिँ बुटवलबाट हुनुहुन्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले चाहिँ 11,111 उहाँले चाहिँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अब चाहिँ भन्तेलाई भेट्न त आउन भ्याएन हैन, ट्रान्सफर गरेर नै पठाउँछु भनेर उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। अब चाहिँ उहाँ चाहिँ अब काठमाडौँ भएको बेलामा भेटघाट हुन पाए त हुन्थ्यो। उहाँ चाहिँ बुटवलमा फर्किनुहुन्छ है, केही छैन है।
हामी जति सुकै टाढा भए पनि धर्म भयो भने नजिक भइहाल्छ, त्यसमा त शङ्कै गर्नु पर्दैन उपासक उपासिकाहरू है। बरु कहिलेकाहीँ तपाईँको समय मिल्यो भने ध्यान केन्द्रमा आउनुहोस्, यसो हेर्नुहोस्, अवलोकन गर्नुहोस् होइन, अनि त्यसपछि ध्यान साधना गर्नुहोस्। ध्यान केन्द्र सबैको लागि हो, सबैको लागि खुल्ला हो, चतुर्दिशाबाट आउने सबैको लागि यो चाहिँ ज्ञान केन्द्र हो होइन, सबैलाई स्वागत छ। ल उहाँलाई पनि धेरै धेरै साधुवाद छ। र उपासक उपासिकाहरू, यो चाहिँ हाम्रो यो ध्यान शिविरको लागि नामहरू दर्ता गर्ने कामहरू फटाफट भइरहेको छ। तपाईँहरूले पनि त्यसमा चाहिँ फटाफट सहभागी भएर व्यवस्थापनमा पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग गरिरहनु हुने सम्पूर्ण मनकारी दानी दाताहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। आजको तपाईँको शनिबार सबैको सुखद होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।